आज हाम्रो सातौँ दिन अचार बनाउने। हामी बल्ल बल्ल साइकल पाएर आज अगाडि आएर यहाँ हाम्रो जहिले रेस्ट गर्ने चौतारामा बसेका, कोही आएका छैनन्। हुन त हामी नै 15 मिनट अगाडि आएको छौँ आज। जहिले अगाडि हो, हुन त आज एक्स्ट्रा अगाडि आयो। यो रुख यस्तो दामी शीतल दिन्छ यहाँनिर। यो ब्यारेकभन्दा तल आउने बाटो। यो चाहिँ हाम्रो रेस्टिङ स्टेसन हो, आउनु र जानु अगाडि यता नजिकै हुन्छ हाम्रो अचार तालिम।
यो हो स्टोर गरेर राखेको किवी, यसमा मसला मिक्स गर्यो भने फाइनल प्रडक्ट बन्छ खानलाई।
आज हामीले स्टोर किवीको खट्टी मिठी बनाउँदै थियौँ क्या, अनि मैले अहिले गुड काट्ने क्रममा हात काटेँ।
हामीले आँपको पनि खट्टी मिठी बनाउँछौँ, त्यसको तयारी हुँदैछ। यहाँ आँप चिलेर आँपै नपाइकन यति मात्रै छ हामीसँग आँप। मिठो बास्ना आएको छ। हाम्रो यहाँ गुड उम्लिँदैछ। मेन सेफ हुनुहुन्छ हाम्रो दिप्ती भाउजू। गुडमा मसला राख्ने, पकाउने, त्यसपछि हाल्ने किवी। कति कालो न कालो देखियो, गुड कालो भएर क्या हो। लेट आउने मान्छेले डान्स गर्नु पर्यो। मितिनी नाच्नु भयो। गीत गाउनु पर्ने। यहाँ भन्दैछ आँपको खट्टी मिठी, तर गुड नै गलेकै छैन।
गलेको छैन, यो आँप र गुडसँगै गल्ला जस्तो छ।
किवी चाहिँ स्टोरको भएर एकैछिन मिक्स मात्र गऱ्यौँ, यहाँ चाहिँ पकाउनै पर्ने भयो।
आँपको अचार चाख्ने प्रोसेस हुँदैछ। खुर्सानी जति भएको हालेर।
Look at this, पाके छ, मस्तै पाके छ। यो चाहिँ अलिक बाक्लो भयो, यसमा चाहिँ पातलो भयो कि गुड पातलो भयो, दामी भयो। मसला बढी आँप कम भयो कि खासमा यो यस्तो, त्यही भएर यस्तो देखिया।
टिमुरको चोप बनाउनलाई चाहिने मटेरियलहरू लसुन, अदुवा, खुर्सानी अनि टिमुर। हाम्रो आठौँ दिनमा बिहान सुरुवात भयो प्याकिङ गर्नुबाट। टिमुरको चोप र त्यो स्टोर गर्नलाई राखेको गाजर प्लस तिते करेला।
मासु आयो, मासु, खसीको मासु, कपालवाला मासु,
छाला पनि निकाल्ने, हड्डी पनि निकाल्ने, मासु मात्र राख्ने। ओके, हाम्रो भाउजू अहिले आउनुभयो आज लेट। आज त प्याकिङै भएन, हिजो बनाएको 3टा अचार प्लस मासु। कति एक्साइटेड हुनुहुन्छ भाउजू मासु खानलाई। सेतो सेतो छाला, पोलेको मासु देखेको बानी यहाँ यस्तो भइरहेछ मलाई। लसुन छिलिँदैछ, यता के के हुँदैछ हुँदैछ। म्याम पनि लाग्नु भएछ काममा।
मासु मात्रै छट्टाएर यति भएछ, कस्तो नाइस देखेको, मुर्गाको मासु भन्दा यो बढी भएछ।
हामीभन्दा फरवर्ड छन् हाम्रो पुरानो जेनेरेसनहरू, सब टिकटक बनाउन खान्। ल ल आन्टी।
नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार। हातमा दुखाएर मासु नछोड्नु रे साथीहरू, ज्ञान दिनुभएको सुन्नु होला।
खुसी रमाउनु होला, दो दिनको जिन्दगी छ साथीहरू।
साथीहरू सुन्नुभयो साथीहरू, मासु हाल्ने, फ्राई गर्ने। उत्सव तेल उमाल जाँदो रहेछ यार साथीहरू, उत्सव तेल अलिक कमै युज गर्नु होला। मासुलाई फ्राई गर्नुहोस्, त्यसपछि लसुनलाई फ्राई गर्ने, अनि त्यहाँ पेस्ट हाल्ने अदुवा र लसुनको, त्यसमा मसला हाल्ने, अनि बल्ल माथिबाट त्यो हालेपछि पाक्यो।
मसला चाहिँ के के छ हामीसँग, जिरा, धनियाँ, सौँफ, मिक्स मसला सबै थोक भएको। यो चाहिँ हाम्रो हड्डीको सुप खानलाई रेडी भएको चिज हो।
वा, चिल्ली फ्लेक्स नै हाल्नुपर्छ है साथीहरू। वान्स अगेन हामी कुनामा आएर रुँदैछौँ। एसिटिक एसिडको प्रभाव हो साथीहरू, एसिड नहाल्नु होला घरमा खानुहुन्छ भने, भेनेगर मात्रै हाले पुग्छ, तर एसिटिक एसिडलाई यति धेरै हाले नि यहाँ पेट दुखाएको दुखाइ हुन्छ त्यो खाएर। Be aware. दादा हजुरको याद आयो रे भाउजूलाई। ल धन्यवाद। मासुको अचार यस्तै हो।
चैट। यता आयो कुखुराको अचार अस्ति हालेको लेसी।
आज मेरो मितिनी भान्से भयो खान। पछि खाएपछि मात्रै मिठो हुन्छ, चाँडो चाँडो खाने मिठै हुन्न। आज कस्तो मिठो भयो, अस्ति हामीले नराम्रो भनेको। आयो आयो खाना आयो, खाजा आयो। धन्यवाद धन्यवाद। लु क्यापमा हाले खाना, अब मासु चाहिँ केमा डब्बामा खाने हो। भाँडा नल्याउनेलाई गाह्रो भयो यार, हामीले त मागेर ल्यायो फुपूकोबाट। के हो? भएन। यिनले जानी जानी हाल्यो भने थाहा मलाई।
यस्तो दामी सजाएको थिएँ मैले, भएन यो। लु पकाउनेले बाटामा सरले मिक्सरमा खाना दिएर आउनुभयो अरे।
खाओ नमानी लाज, सबको पैसा तिरिदिन्छु म आज। पनि भइसकेछ।
के पिच भयो?
ए घुम्ती घुम्ती।
कसैले पानी नल्याइकन खाना बसेका। आज हाम्रो फुल टाइम बसेको फर्स्ट दिन हो। अनि जेरी, रोटी, मासु, चिउरा, भुजा सबै आज एकै दिन हामीले कति खाजा खायौँ। नाइस देखिया। हाइब्रिड खुर्सानी आएको छ, खुर्सानी आँप र कटहरको अचार बनाउँछौँ हामी आज। Look at this guys. खै हजुरको फेसभन्दा ठुलो। बम्बई आँप, बम्बई आँपको अचार। आज आँप आयो, अति धेरै आयो, बल्ल बल्ल पाएको रे पनि। उहाँ चाहिँ ट्रेनरले ल्याउनु भएको यो। धोइराखौँ हामी। मह काट्नेले हात चाट्छ भने जस्तै मैले काटेको त छैन मह, तर मेरो हातमा पाके आँप परेर एउटा अघि नि खाइयो, अहिले त्यत्रो ठुलो झन्। वा, हजुरको फेसभन्दा नि ठुलो आँप। Look at this guys. ल हेर है। धन्न टाउको काटेर त्यही नि। I love you. After 1000 प्रयास I love you भनेर दिएको दाना हो। हाना हाना, ज्यान ज्यान लगाएर देखाउनु पर्यो क्या। हो ल। कटहर काट्नुको स्ट्रगल, हात काटेछन् साथीले फेरि, मैले अस्ति काटेको थिएँ हात। दुःख छ, दुःख छ। यहाँ हामीले आँप काटिरहेछौँ र आँपको यो भित्रको पार्ट यस्तो यस्तो कुया कुया आइरहेको कति धेरै। मान्छे यो ठुलो दानाको आँप is not economical. यहाँ हेर, यो भित्रका कसा आया छन्, कसा आया छन् हेर्दा भयो न, कसा आया छन्। कोहीबाट आज हामीले घरको स्टाइलमा अचार हालेछौँ, तर मसला चाहिँ फेरि सबै हाम्रो आफ्नै हो नि। फेरि यताको रेसिपी दिनेवाला मान्छे उता हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। 3 बाल्टी अचार स्टोर हुन्छ अब खुर्सानी र आँपको। दर्शक महानुभावहरू, मरिचको धुलो, बेसार, नुन, हिङ हाल्ने, खाने सोडा नि राख्ने, कालो नुन पनि राख्ने टन्न अमाउन्टमा। यो के हो?
यो तोरी सोरी सब छ, जिरो, धनियाँ,
तोरी, जिरो, धनियाँ, अलैँची, सौँफ,
सुमेर,
मिक्स मसला। खट्टो आँपमा भिनेगर नहाले नि हुन्छ, गुलियोमा हाल्ने। अब सबजना मास्क लगाएर चस्मा लगाएर हालेको बेटर हो त्यसमा चाहिँ। ए अब त अब पोल्छ नाक। एसिटिक एसिड हालेर अनि प्याक गरिदिने। एसिटिक एसिडको डर, सबले मास्क लगाएर बस्छन्। लाही पनि हाल्ने, पिसेको भयो भने पिसेको होइन भने दाना हाल्दा नि खासै फरक पर्दैन। लङ टर्म राख्ने भए चाहिँ दाना राखे चाहिँ फरक परेन, सर्ट टर्मलाई पिसेर हाल्ने। Oh, look at this guys, it's so tempting. Nice. यसरी प्लास्टिक राखेर प्लास्टिकमा भर्न खोज्दैछौँ, नत्र सिसाको डब्बामा राख्न मिल्छ, प्लास्टिकमा पनि राख्न मिल्छ, प्लास्टिकको डब्बामा स्टोरको लागि। अब तपाईँले खान चाहनुभयो भने मसला फ्राई गरेर तेलसँग हाल्ने। यसमा हामीले तेल राखेको छैनौँ, खासै राख्दा नि हुन्छ, होइन भने यसबाट निस्केको पानीले नै त्यस प्रिजर्भेटिभको काम गर्छ यो पानीले, त्यही भएर केही फरक नपर्दो रहेछ, किनकि एसिटिक एसिडले चाहिँ ढुसी रोकिहाल्छ नि त। यसरी सिल प्याक गर्ने र बन्द गरेर राख्ने 2-3 महिनाको लागि। अब खानालाई मसला मिक्स गर्ने। अब खुर्सानीको पालो। स्वाहा हुन्छ। कस्तो कस्तो ए मेथी पनि छ यसमा। एसिटिक एसिड मर जाएंगे भाइ। वाह, ग्लोभ्स लगाएको के काम, हेर्नु त। वाह। अब सिक्छौँ हामी कटहरको अचार बनाउन। ब्लान्चिङ गर्नको लागि त्यो के भन्छ कटनको कपडा हुनुपर्ने छैन हामीसँग, त्यही भएर हामी यसरी गर्दैछौँ। बोइल गरेको कटहरमा मसला हाल्ने, नयाँ फ्राई गरेको मसला लसुन हालेर मिक्स गर्ने। अटेम्प्टिङ देखेछ, नाइस कटहरको अचार। लास्ट अचार यही हो। बेस्ट पार्ट ट्रेनिङको के हो भन्दाखेरि चाख्ने।
चाख्ने पार्ट चाहिँ बेस्ट हो। घरबाट जहिले छोप नखाने भनेर आइन्छ, फेरि यस्तो यस्तो कुरा खाँदाखेरि खाइन्छ, फेरि घर गएर पेट दुख्छ। यस्तै चलिरह हाम्रो अहिले काँक्रा पार्टी आफ्टर प्याकेजिङ। आज हामीले एक्स्ट्रा रहेको अचारहरू यहाँबाट लग्यौँ। मासुको चाहिँ कम भएर हाम्रो क्वान्टिटी पुगेन। अरू यो छोप, करेलाको अचार, कटहरको अचार, गाजरको अचार, किवीको अचार। किवीमा होइन, किवीको गुलियो अचार हो, तर यसमा पानी भयो क्या। हाम्रो भोलि चाहिँ फर्मल इन्डिङ हुने भएर आज सरसफाइमा लागेछन् साथीहरू। सबै सरसफाइ गरेर जाने रे आज। यहाँ चाहिँ स्याम्पलको लागि राखेको अचारहरू सब लगेर खाइसक्यौँ हामीले। गाइज, हामी एज युजुअल सविता भाउजूको वेट गर्दैछौँ। भाउजू आज पाइन्ट लाउन पनि बिजी हुनुहुन्छ अरे। हेरौँ आज कस्तो भएर आउनुहुन्छ। आज खासमा सर्टिफिकेट दिने प्रोग्राम भएर यसो रेडी भएर आएको म पनि। भाउजू त अस्तिकै लुगामा आइसकेछ। वाह, ब्युटिफुल। म पनि अलि त रेडी भयो पाउडर साउडर लाएर। भाउजू त अब कहाँ हुन् कहाँ हुन्, अब कति कुर्ने हो थाहा छैन। मुखभरि अचार खाएको रिजल्ट यता यता यी। आँप पनि खायौँ काँचो, अचारमा नि यति अमिलो अमिलो खाएर। लु खै त खै खै सुट लगाएको के अरे पाइन्ट लगाएको खै। लेट गर्ने मान्छे हेर्नु, यसरी पाइन्ट लाउँछु भन्दै फेरि वाह म्याचिङ म्याचिङ दिदी बहिनी, उसरी पनि दिदी बहिनी भन्थे सबले, अब त झन् ट्विन्स भयो सबै। सजावट भइसक्यो तर अतिथिहरू आउनु भएको छैन। यतिजना हुनुहुन्छ मित्रहरू। ट्रेनरज्यूले हिजो अर्को भिडियोमा आफ्नो नाम आएन भनेर यसो गुनासो गर्दै हुनुहुन्थ्यो। ल भन्नुहोस् हजुरको परिचय, फार्मको नाम भनिदिनुहोस् त।
मेरो नाम टेकबहादुर कार्की, सुदर्शन कृषि तथा लघु उद्यम फर्मको सञ्चालक। अहिले यहाँ तालिम दिइरहेको छु।
उहाँहरू चाहिँ एकदम इमर्जिङ अन्टरप्रेन्योर्सहरू हुनुहुन्छ। सो अचार चाहिन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला। नम्बर चाहिँ हाम्रो अगाडिको भिडियोमा छ, हेर्नु होला है।
बनियाबाट ल्याएर देशीले त्यो एउटा प्लास्टिकको डब्बामा ल्याएर बेचेर तपाईँ हामीलाई अचार बेच्छ, हामी त्यो किन्छौँ। तर त्यो कति हाम्रो स्वास्थ्यको लागि फाइदा छ कि बेफाइदा छ भन्ने कुरा त्यसको नगर्ने हामीलाई कुनै पनि ज्ञानहरू हुँदैन। मैले एउटा यहाँलाई एउटा पर्पोज पनि गरेँ। मैले अघि उहाँलाई बोल्दै गर्दाखेरि मैले तपाईँ के छ त, तपाईँलाई के गरिदिए हुन्छ, मैले के खोजिरहेको छु भने हाम्रो वडा नम्बर 3 मा मैले वडा अध्यक्षको अवसर पाउँदै गर्दा हामीसँग अवसर लिनुहोस् भन्दैछु म। तपाईँ जस्तो दिदीबहिनीले म यो गर्छु अध्यक्षज्यू हाम्रो लागि यो स्रोत जुटाइदियो भन्नुहोस्, हामीसँग पैसा छ, हामीसँग स्रोत छ, हामी दिन तयार छौँ। तर बजार खोज्नुपर्ने कुरामा बजार त खोज्नु पर्यो नि, आफै उत्पादन त गर्नु पर्यो नि त। उत्पादन गरेपछि बजार हुन्छ। बढी छोराछोरी पालेपछि चाहिँ उनलाई शिक्षा दीक्षाको त्यस्तै आवश्यकता पर्ला। हामी त गर्छौँ त, लालन पालन पोषण गर्छौँ त, रिक्सा चलाएर पनि गर्छौँ, गौरी फन्टाबाट रोजगारी सिर्जना गरेर पनि बालबच्चा पाले आउँछौँ भने चाहिँ उद्यमी बनेर उद्यमी आज एउटा महिला चिनाउनु, महिलाले नगर्न सक्ने भन्ने कुरा छैन। हाम्रो समाज चेन्ज भइसकेको छ।
गाइज, हाम्रो चाहिँ 10 दिनको कार्यक्रम भ्याइयो, सर्टिफिकेट र खाजा बोकेर घर जाँदैछौँ। एज अलवेज 3 जना भाषण मात्रै सुनियो, हामी पनि सुनेर आयौँ। गर्न पनि सक्नुहुन्छ, उहाँहरूले सक्नुहुन्छ, युवाहरू हुनुहुन्छ। त्यही हो, अब ट्रेनिङ लिएर मात्र केही छैन, गऱ्यो भने चाहिँ अब यो इफेक्टिभ हुन्छ। तर म चाहिँ टाइम पास गर्न गए जस्तै भएको, किनकि म यहाँ बस्नेवाला त छैन, but I am interested in business, त्यही भएर चाहिँ फ्युचरमा काम लाग्न सक्छ। Thank you so much for watching. Bye bye guys, अर्को भ्लगमा भेटौँ ल। Say bye. Okay, oh my god.